गयो अहिले।
को त?
यसरी भन्यो भने के थाहा त? बुहारी बिहारेपछि अब कामराली छोरो पनि खै खाटै नाति होला कलरमा हाल्नु राख्नु छ्या। यस्तरी हुने होला नि, के थाहा त त? म त कहाँबाट कहाँ पुगिसकेँ, नातिको कुरा गर्नुहुन्छ। त्यही भएर अहिले तिन चारवटा छोरी जन्माएको होइन। ए बिहे नगरिदिनु भनेपछि बिहे गरेर त्यसो मलाई कम झेल छ, म जस्तै केटी बिहे गरेर ल्याउँछु म त। तेरो हातमा मैले पाप छ पाइले तैँले थिइनँ, म अस्ति बिहा त भयो भन त, कति बिहा को जाने? मेरो गाउँसम्म चित्त बुझेको केटी पाउँदै म बिहे गरेर आउँछु। एकछिन त आफूभन्दा जेठी बिहे गर्दैछन्, मेरो उमेर नै भएको छैन। हजुरले गर्दा ढाक्का टिपेर पनि शुद्ध भएको छु म। के हो यस्तो हो म? केटी बुहारी बिहाएपछि नातिको बुझाले बुझ्या बुझाले बुझ्या, त्यो बुहारी पनि लाटेकी लाटी भई त्यो पनि देश लागे। म खै बन्ने क्यार भन्दै भाउ भन्दै मगन भन्दै के म के गर्ने त नि? भन्दै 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 के को भन्दै बिहे गर्ने त्यस्तै अनि श्रीमती बिहे गरेर तिमी मलाई त्यस्तो भन्दै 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 त्यो कानुनी हटाई घरमा केही नै चामल सामल ल्याइकन आई हटाई है हटाई। हजुरको आज्ञा त मान्नै पर्यो नि, हजुर मानेकै छु के हेर हेर घाँसको अत्तरको लेकन आई, यही बेलामा कहाँ मरेपछि यसरी ल्याउन आउँछ घाँस। ए हेर घाँस हेर त, यो के हाल्ने भइसक्यो रे? पैसा ए दुध दिँदैन के अन्त भन्दा यस्तै मती गतिले दुध दिँदैन। यही बेलामा घाँसै काटिँदै पनि यस्तै ल्याउन के घाँस? अरू के अरू होइन, यस्तरी किल्नु पर्दछ घाँस, यस्तरी के त हामी त छुस्सा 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 छुस्सा।
जहिले पनि उता र अन्नी क्यारो म त आमा बुवाले मैले दिने बेला दिएले यस्तै अन्नी छन्, जहिले पनि यस्तै अन्नी छन्। अर्को बुवाले ल्याउँदो भने खुर्रिनी छन् जम्मै।
ए छोरा बाहिर ल्याउने नाति चाहियो मकन नाति, त्यो खाता बस्दैन। म त गएँ, अब गएँ पोलार पातन गएँ, खानापिना पकाउनु भाँडाकुँडी धुनु म गएँ।
म पनि बाहिर जानु पर्यो, खाली भएन छौँ।
आमा खोइ भनेको, आमा मम पनि खोइ भनेको, म खै भनेको यहाँ मलाई भोक लागिसक्यो। कस्तो एक प्लेट पुरै हुन्छ नि। म नभएको श्रीमती बिहा गरिदिन्छु नि, रक्सी म त रक्सी खाँदै आउँछु। अब जे पशु मेरै गर्लफ्रेन्ड घुमाउँछु अहिले, कोही नभएको हुन्छ नि। अब डार्लिङ ढोक्क लगाएर हुन्छ नि त।
म पनि कुट्न आउँछु हजुरलाई।
किन यसरी हाँसेको त नि? को छ र यहाँ? र पनि नहाँस ल।
हल्का लाज लाग्यो नि हजुरको मम्मीले देखेपछि।
मम त कता कता हो कि, ममको त डरै नमान कि ल। कहाँ ममको डर मानेर हुन्छ त?
अनि तपाईँको श्रीमती?
कहाँ मेरो श्रीमती हुनु क्या? त्यस्तो श्रीमती छैन त। अनि म यस्तो यस्तो केटो पनि श्रीमती हिँडालेर हिँड्छ त?
अनि घरमा राखेको चाहिँ को?
घरमा त एउटा थाली छ, एउटा यो पानी खाने भाँडा छ, यही त हो त। घरमा त कोही पनि छैन, खाली छ नि त।
जानु कतै घुम्न, पानीपुरी खान।
होइन, एउटा तिमीलाई आज प्रपोज गर्नुपर्ने छ क्या, मैले फुलै लिएर आएको छु। I love you.
म पनि हजुरलाई माया गर्छु कि।
साँच्चै हृदयबाट हो कि मुटुबाट माया गर्छौ कि तिमी? हो त्यो बहिनी, एकदमै माया लाग्यो होइन। मम पनि हुनुहुन्न, आज त टक्क गएर यसो रमाइलो गरौँ नि त यहाँ होइन, लभ पार्कमा बसौँ नि त होइन। तिमी साँच्चै मलाई माया गर्छौ? कति गर्छौ? एक थाली कि एक कचौरा कि एक यो यति गर्छौ?
कति हो कति भन्नै नसकिने।
तिमी गरेर देखाउन सक्दैनौ है? ए त्यसो भए ठिकै छ नि त होइन। जोस तिमी मसँग बिहे गर्न खोज्छौ त? साँच्चै पछि धोका दिन चाहिँ पाइन छैन नि है?
पाइन्न पाइन्न।
एकदमै राम्रो छ। तपाईँ यसो एकछिन घुमौँ होइन, मम नभएको बेलामा है। होइन, तिमी साँच्चीकै पछि यदि मेरो श्रीमती भएछौ भने के गर्छौ त? मसँग बिहे गर्छौ त?
भने नि हजुरले गरेपछि।
साँच्चै तिमीलाई आज ढाँटेर एउटा कुरो भन्छु कि ल, मेरो श्रीमती छ, छोरी पनि छ के होइन, मैले नभन्ने पर्ने कुरो, तर तिमीले धोका चाहिँ दिन्न भनेर हृदयबाट नै बोलेको कुरो है।
केही हुन्न श्रीमती भए नि।
ए यस्तो गर्लफ्रेन्ड त मैले कदापि पाएको थिएन, भाग्यमानी रहेछु बा, म त साह्रै भाग्यमानी रहेछु।
म पनि भाग्यमानी भनौँ हजुर जस्तो पाउनलाई।
ल एकदमै ठिक छ, म एकछिनमा अब यसो मम नभएको बेला बाहिर गएर आउने त है।
हेर हेर, कोही पनि नै, एक फेरि पल्लाएर बस्ने गएको भाँडाको डुड छिटे, न बुहारी छ न छोरो छ। म बट्टीले एक्लै के गर्ने र, जति भए पनि आफ्नै पोइ काम लाग्दो रहेछ। छोरा बुहारीको भर पर्नु रहेनछ। अहिले उही बेला पठाएकी बुहारी यही बेलासम्म पनि आएकी नै, भइसँग यही बेलासम्म गाँस्दिनँ। ए बुहारिया, ए बुहारिया, कहीँ धेकै छेउ तपाईँले?
यो त बुहारी हो फेरि,
तैँले पनि कति रक्सी खाने रक्सी खाएको छ खाएको छ, नखाइकन हामी जग्न सुधार आउँदैन के?
यस्तो त मेरो त पिछा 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 लाएर ल्याउँछु त यस्तो श्रीमती त। त्यसो भने अब कसै कहाँको त्यसै आफूभन्दा जेठो बिहे गरेको हजुरले गर्दा हो।
तेरो त्यही नानीले पनि छोरी बिग्रे, बुहारी बिग्रे के हो? तैँले बिगाडिस् बुहारीको तैँले बिगारेको, तैँले कपाल हुँदो देखे कपाल हुँदो, तेरै कारणले बुहारी बिग्रे के निस्किनै।
मैले बुहारी के बिगारेको छु? मैले रक्सी कहाँ खुवाएको छु भने त्यसै बुढीलाई बिगाडी भनेर हैरान गर्नुहुन्छ यार।
दिनदिनै रक्सी मात्रै कानो कानो त त्यो लहरो कोचाको लहरो तर यस्तो हेर्ने त त्यो के हो म जान्दैन। छक्कै पनि यसै, बाखा पनि यसै, घर आफूले रक्सीको बनाएर रक्सी रक्सी छोराको काम त्यही छ। बुहारी भने कि छक्कै परी घाँस बाखा पनि अत्तरो लिएर आउने। हामी त उही बेला खुट्टाले पक्क किल्ला थियो, त्यो त छर्रा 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 अरिकन ल्याउने। अरिकन यो घरको होला, खानापिना नै घरमा भन्दा मेरो घर त के गरौँ, के भयो के भयो, सत्य भयो।
म मेरो गर्लफ्रेन्ड हेर्ने हो, फोटो हेर्ने हो, म यसलाई बिहे गर्न चाहन्थेँ कि।
देखा त देखा त, छोरो पाउने बुहारी ल्याउँदा कि देखा त।
छोरो पाउने हो कि छोरी पाउने आफै थाहा पाउनु न त।
त्यहीले त तँलाई मेरो घरको साथै गेरेको तिन छोरी पाइ छोरो पाइनन् त। हाटै नानानो छोरो एकै छोरो, हाटै बिहा एक नाति पाला भनेर छोरी छोरी पाउने। ले छोरा ले, ए राम्रै रहेछ छोरो पाउने बुहारी ले।
म अहिले नै बुहारी लिएर आउँछु हजुर भनेकै पछि केही भन्न पाउनु हुने छैन नि फेरि।
के भन्ने हो, यसले छोरो पाएको भए म ल्याउन दिने छिन, म कोनो नाति चाहियो। यी यदि नै भोलि अक्का गरेर पाइजाने मेरो सन्तान अर्को छोरो भइदियो, अर्को छोरो नाति पाएर भन्नु तैँले पाउनु पाइन छ बाबु। ले ले।
पाउने हो त अर्को श्रीमतीले फेरि छोरी नै पायो भने अर्को श्रीमती ल्याउने।
होइन होइन, ले ले, अघि बुहारी राम्री छ, त्यही बुहारी ल्याइकन आज ज्यादा होला। कहाँ गयौँ त हो? ए है रहेछ छोरा त बुहारी अघिले भन्यौ न। ए तैँले तिन छोरीमा एक छोरो पाउन सकिन छि। अनि नल्याउ भने मेरो हन्डा लाउने मेरो घरको एकै छोरो छ, हातै त्यही बेतोको बिहा अरे, छोरो पनि हातै बिहा अरे, हातै छोरो पाली भनिकन तेरै कारणले नातिनी पनि त्यही ल्याउनु न मेरो छोरो, तँ जा जाने जा। यसो नगर आइसो नगर, म त रुवाई लाग्दो छ हेर, मैले बिहा।
बस त दिदी, बस्नु त।
रोए पनि रोयो, माइत गए पनि जा,
अनि पछाडिबाट नपेलाउनु त।